हिमाली सांस्कृतिक परिवारद्वारा सञ्चालित मिनकाजी गुरुङ स्मृति हिमाली सम्मान पुरस्कार 2082बाट वरिष्ठ अभिनेत्री गौरी मल्ललाई सम्मान गरिएको छ। वरिष्ठ सांस्कृतिक कर्मी एवं नृत्य निर्देशक स्वर्गीय मिनकाजी गुरुङको स्मृतिमा हिमाली सांस्कृतिक परिवारद्वारा सञ्चालित पुरस्कारको राशि नगद रु 1,11,011 रुपैयाँ सहित सम्मानपत्र रहेको छ। नेपाली कथानक चलचित्र सन्तानबाट अभिनय सुरु गर्नुभएकी अभिनेत्री मल्लले 5 दर्जन बढी नेपाली चलचित्र, टेलिचलचित्र, नाटक, नृत्य, गीत मार्फत नेपाली कला र संस्कृतिको क्षेत्रमा विशेष योगदान दिनुभएको भन्दै परिवारले उक्त सम्मान पुरस्कार प्रदान गरेको हो। संयोजक खेमबहादुर गुरुङ र सदस्यद्वय टीकाबहादुर कार्की र क्षेत्रबहादुर गुरुङको प्रतिभा छनौट समितिले यस वर्षको मिनकाजी गुरुङ स्मृति हिमाली पुरस्कार कलाकार मल्ललाई दिने निर्णय गरेको हो। उक्त पुरस्कारबाट यसअघि भैरव बहादुर थापा सम्मानित हुनुभएको थियो। सोही समारोहमा परिवारले वर्षको उत्कृष्ट कलाकारको पुरस्कार महिलातर्फ सङ्गीता आले र पुरुषतर्फ युवराज गुरुङलाई प्रदान गरेको छ। उत्कृष्ट कलाकारको पुरस्कारको राशि नगद रु 15,000 रुपैयाँ र सम्मानपत्र रहेको छ। कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य मनबहादुर गुरुङले कलाकार मल्ललाई सम्मान गर्दै नेपाली कला र संस्कृतिको प्रवर्धनमा यस्ता कार्यक्रमले सकारात्मक प्रभाव पार्ने बताउनुभयो। कार्यक्रममा आयोजक संस्थाका अध्यक्ष ज्ञानबहादुर थापाले सम्मान र पुरस्कारले कलाकारलाई आफ्नो कर्मक्षेत्रमा अगाडि बढ्नमा थप प्रेरणा र हौसला प्रदान गर्ने बताउँदै नेपाली चलचित्रको क्षेत्रमा निरन्तर समर्पित गौरी मल्ललाई सम्मान गर्न पाउनु संस्था र कलाकार दुवैको लागि खुसीको कुरा भएको बताउनुभयो। नेवा खल कास्कीका अध्यक्ष अशोक पालिखेले स्वर्गीय मिनकाजी गुरुङले हिमाली सांस्कृतिक परिवारको अगुवाई गरेर नेपाली लोकगीत, नृत्य, कलाको विकासमा विशेष भूमिका खेल्नुभएको स्मरण गर्नुभयो। पालिखेले मिनकाजीले परिवारमा आबद्ध करिब 50 जना युवा कलाकारहरूलाई नृत्य प्रशिक्षकको रूपमा अघि बढाइएको स्मरण गर्नुभयो। सम्मान ग्रहण गर्दै अभिनेत्री गौरी मल्लले आफ्नो पहिलो चलचित्र सन्तान पोखरामै छायाङ्कन भएको स्मरण गर्दै पोखरामा सम्मान पाउँदा गौरव महसुस भएको बताउनुभयो। उहाँले कला र संस्कृति सबै जात, वर्ग र धर्मका साझा सम्पत्ति भएको उल्लेख गर्दै यस क्षेत्रको संरक्षणमा सबैले योगदान दिनुपर्ने धारणा राख्नुभयो।
हैन, विभिन्न जात जातिहरू छन्, सबैको आफ्नो संस्कृति छ, पहिरन छ, अनि त्यो सबै कुराको एक एक पहिरनको पनि महत्त्व छ, हरेक गहनाहरूको पनि महत्त्व छ, मिनिङ राख्छ। सो यो कुरा एक पुस्तापछि अर्को पुस्तामा जान आवश्यक छ। त्यसैले त्यो जगेर्ना गर्दै हैन, आफूलाई परिमार्जन गर्दै लान चाहिँ पर्छ भन्ने चाहिँ लाग्छ।
सोही अवसरमा मिनकाजी गुरुङको 62औं जन्म जयन्तीको अवसरमा हिमाली सुस्केरा नामक नेपाली मौलिक सांस्कृतिक सङ्गालो पुस्तकको विमोचन समेत गरिएको थियो। परिवारका संरक्षक नरबहादुर शेरचन र डाक्टर जगमान गुरुङ रहनु भएको छ। सम्मान समारोहमा पोखराको कला, साहित्य, मनोरञ्जन, खेलकुद, स्वास्थ्य र सांस्कृतिक क्षेत्रमा कार्यरत व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। सोही अवसरमा आयोजकले आजीवन सदस्यहरूलाई सम्मानपत्र प्रदान गरेको थियो।
आदरणीय विनोद शेरचनज्यूलाई म अगाडि, सदस्य मिलन गुरुङज्यूलाई पनि म अगाडि स्टेजमा निम्त्याउन चाहन्छु। र यसै गरी परिवारकै